हतारमै अब एकछिन न बुवा, अटोले कुरिरहेको छ। गाडी पर्खिँदा पर्खिँदा वाक्का दिक्का भयो। के भएको यस्तो घरको चप्पल लाएर हिँड्दैछु म।
एकचोटि लागेदेखि प्रभु म किन आएछु,
फेरि च्यानललाई खाइ
यस्तो गाह्रो भएको थियो मलाई गाडीमा, यति गाह्रो भएको थियो,
यति धेरै वर्षपछि यहाँ भेट भएको छ।
यति साह्रो पेट दुखेको थियो प्रभु आमा मलाई।
यहाँनिर भाइहरू भेटेको छु। म चाहिँ जाँदैछु कि हाम्रो सिन्धुली दुधौली। बाई, पछि भेट्छु ल, बाई।
बल्ल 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 आइपुग्यो।
हेलो एभ्रिवान, नमस्ते, welcome to our YouTube channel. So साथीहरू, फेरि पनि अर्को नयाँ भिडियो लिएर आएको छु म हजुरहरूको माझमा। म चाहिँ अहिले हिँड्दैछु। हिँड्ने क्रममा तपाईँहरूलाई मैले चाहिँ भिडियो स्टार्ट गरेको छु। सो हिँड्दैछु साथीहरू, मैले जतिखेर नि भिडियो बनाउँदाखेरि चाहिँ म हतारमै अब एकछिन न बुवा, बुवा के भएको यस्तो घरको चप्पल लाएर हिँड्दैछु म चाहिँ। यस्तो हतार हुन्छ म, जहिले हतार जहिले हतार हुन्छ मान्छे। म चाहिँ सन्चो छैन, फेरि रुगाखोकी लाग्ने, टाउको दुख्ने, घाँटी दुख्ने, पेट दुख्ने, सबै दुख्ने भइरह। त्यस्तो भए पनि म सो आज कहाँ जाँदैछु भनेर हजुरहरूले थोरै हाइलाइट र थम्बनेलमा देखिसक्नुभयो होला। सो हेर्दै गर्नु होला भिडियो। म फेरि फर्केर आएको छु यता चप्पल लिनुलाई। आया कति दौडिनु पर्ने प्रभु। अटो आएर पर्खिरहेछ मलाई उहाँ पर, अहिलेदेखि होइन, पर्खेको पर्खेको। बाबु म चाहिँ दौडेको दौडेकै। यहाँ हेर्नु न झोलाहरू। आइया अटोले अहिलेदेखि पर्खेको होइन, मार्नुहुन्छ अब। सो म चाहिँ जाँदैछु कि दुधौलीमा, हाम्रो सिन्धुली दुधौली। अनि मेरो श्रीमान कान्छा चाहिँ उतै, मेरो कान्छाले पढाउने चाहिँ उतै हो, पढाउनुहुन्छ उतै। सो उता चाहिँ हाम्रो यता गुरुआमाको दाईको, जेठाजु दाईको विवाह छ। सो त्यसमा चाहिँ म जाँदैछु विवाहको लागि। विवाह चाहिँ अहिले होइन कि, सो धेरै टाढा भएको कारणले चाहिँ आजै जानुहुन्छ बेलुकातिर, 2 दिनपछि मात्रै पुग्नुहुन्छ उहाँ। सो त्यसपछि चाहिँ बुधबार मात्रै आइपुग्नुहुन्छ, आज आइतबार, त्यसपछि बिहिबार प्रीति भोज छ। अनि त्यो सबै सकाएर चाहिँ म फर्किन्छु घर, लगभग एक हप्ता हुन्छ होला उतैतिर। सो भिडियो हेर्दै गर्नु होला के कस्तो हुन्छ। त्यही जन्ती जाने गाडी नै उता रिपबाट आउँदैछ अरे। सो त्यही गाडीमा चाहिँ जाँदैछु म, हेर्दै गर्नु होला भिडियो। हाम्रो अटो पनि आइसकेको छ यहाँ। यहाँ चाहिँ छ अटो, मलाई अटोले कुरिरहेको छ। कतिखेर आउनुभएको तपाईँ?
म आएको यहाँ 10 मिनट भइसक्यो।
र सो साथीहरू, फाइनली म चाहिँ अटोबाट झरेर यहाँ चोकमा आइपुगिसक्यौँ। अनि यहाँ हुनुहुन्छ हाम्रो दिदीज्यू। हाई गरिदिनु न मेरो के अरे च्यानललाई। हाई, धन्यवाद। दिदी चाहिँ चाउमिन रेडी गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ गाडी वेटिङमा छु साथीहरू। म चाहिँ यहाँ जतिखेर पनि जहाँ जानु परे पनि, यहाँ तलतिर गए पनि, मासतिर गए पनि, जहाँ गए पनि यहाँ दिदीकोमा बस्छु। अनि
जाँदैन बक्सामा छोडो रातले।
यहाँबाट चाहिँ म गाडीमा चढ्छु। सानो पनि आउँदैछ अब यता। त्यो गाडी आएकै छैन मेरो, त्यही भएर यहाँ वेटिङमा छु गाडीको।
जम्मा दुई हात
गाडी पर्खिँदा पर्खिँदा वाक्का दिक्का भइसक्यो होइन। सो त्यही भएर चाहिँ हामी आमा छोरा यहाँनिर मोमो खानु लागेका छौँ साथीहरू। मेरो छोरा चाहिँ यहाँ थोरै चाउमिन खाँदैछ। अब हामी मोमो खाने, मोमो खाने, मोमो छ यहाँनिर, मोमो चाउमिन। सो म चाहिँ मोमो खान लागेको छु। यहाँनिर छ अचार।
दुई हात दुई हात दुई यसलाई नयाँ फाङ मलाई बारम्बार यार, यसलाई नेपाल के खारे क्या।
गाडी आएन, मोमो खाँदै बस्यो।
दिन्छु ल।
दुई हाफ दुई उयो चाउमिन सौ भेलमा बिबो धेरै त्यसै दुई प्लेट सोध्यो। कहिले डेढ प्लेट चाउमिन बनाइदिँदै बिचमा हाफ प्लेट चाउमिन सोध्यो मलाई। रोज मलाई।
बिर्सिनु भयो होला।
पनि टिपेर हो।
यहाँ हाम्रो दिदीको होटलमा चाहिँ मोमो यस्तो बेस्ट पाउँछ, तपाईँहरू सबैजना आउन सक्नुहुनेछ। यहाँ होटलको नाम के हो भन्नु त, म यहाँ प्रचार गरिदिन्छु। भन्नु न जिनु, कारसङ हो, फुर्सङ के हो?
फुर्सङ। फुर्सङ होटल।
फुर्सङ होटल यहाँ माझीटार, सिन्धुली माझीटारमा खुवाइदिनु त।
इचुला जति बुनिन ना।
सिन्धुली माझीटार फुर्सङ होटल।
चो चाबला आमाम।
तपाईँको विज्ञापन छोडिदिएको नि भेना तपाईँको।
वला से चाउमिन चाहिँ चाबरी सिदाम त जिम केरा। आमा दादा मामा युबला युबन।
अहिलेसम्म गाडी आएको छैन, अहिलेदेखि पर्खेको होइन म यहाँनिर गाडी होइन। म बसेको कति घन्टा भयो भन्नु त? ट्याक्कै 1 घन्टा बढी भइसक्यो, 1.5 घन्टा भइसक्यो म यहाँ बसेको, गाडी आएको छैन। भर्खर मैले गाडीलाई फोन गरेको कहाँ आइपुग्यो भनेर, कहाँ आइपुग्नु भयो भनेर फोन गरेको त साथीहरू अझै 2 घन्टा वेट गर्नुपर्छ भनेर भन्नुभयो। भर्खर चाहिँ हिँड्नु भएको छ है। अनि यता गुरुआमाले त गाडी हिँडिसक्यो, छिट्टो ल ल छिट्टो ल ल भन्नुभएको थियो। गाडीलाई मैले फोन गर्दाखेरि अझै 2 घन्टा लाग्छ, भर्खर हिँड्न थालेको भन्नुभयो। अब अझै कति 2 घन्टा अझै यहाँ वेट गर्नुपर्ने छ साथीहरू। बस्दा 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 यहाँ दिदीको होटलको मोमै सकियो भयो, त्यो पनि फ्रीमा अरे क्या, पैसा दिँदैन त। अब यहाँ बसेपछि भोक लागिहाल्छ होइन साथीहरू, हामी चाहिँ खानु परेको। लु त अब अघि नै एक प्लेट बजाइहाल्यो, तपाईँले देख्नुभयो होला। अब फेरि एक प्लेट बजाउँ त फ्रीमा, त्यो पनि बोनस आउँछ भोलि पर्सि, बोनस सहित। सो हामी चाहिँ यहाँनिर गाडी कुरिरहेको छ, अब कतिखेर आउँछ हेर्दै गर्नु होला भिडियो। म चाहिँ यहाँनिर बसिरहेको छु, यता हुनुहुन्छ हाम्रो आन्टी, हाई।
हाई।
अनि उहाँ र म, मेरो छोरा, हामी तिनजना। अनि मेरो बहिनी उताबाट आउँदैछ, मेरो माइतीको बहिनी साइली बहिनी उताबाट आउँदैछ। ऊ पनि अहिले एकछिनमा टुप्लोको आइपुग्छ। 2 घन्टापछि गाडी आउँछ अरे भनेर सुनाएको, उहाँ ट्वाँ परिसक्यो ऊ पनि। गाडी कुर्दैछौँ, कतिखेर आउँछ सो हेर्दै गर्नु होला भिडियो। साथीहरू आज चाहिँ गाडी कुरेको प्रभु कुर्दा कुर्दा हाम्रो यता यता हुनुहुन्छ, खोइ त दिदी देख्दैन त, उहाँ चाहिँ एक निद्रा सुतेर पनि उठिसक्नुभयो। गाडी अहिलेसम्म आएन। ट्याक्कै कति बज्यो भन्दा घडीमा हेरेर कति बज्यो आन्टी? बेलुकाको 5 बजिसक्यो, यति पुरै अँध्यारो भइसक्यो, अहिलेसम्म गाडी आएको छैन साथीहरू। गाडी कुर्दा कुर्दा ए बहिनी पनि आइपुगिसकेको छ, हाई गर्दै। हेलो, मेरो बहिनी, छोरी, ए छोरा अनि आन्टी चाहिँ चाउमिन खाँदै हुनुहुन्छ। अनि गाडी आएको छैन साथीहरू, कुर्दा कुर्दा अहिलेदेखि कुरे होइन। म त 1 बजे आइपुगेको त 1 2 3 4 5, 4 घन्टा भइसक्यो त म त यहाँ त। अनि सो गाडीलाई फोन गरेको आउँदैछु भन्नुहुन्छ, कहाँ हो कहाँ? अहिले भर्खर फोन गरेको, त्यहाँ माथि के अरे पिपल भन्ज्याङ आइपुग्यो भनेर भन्नुभएको थियो। अब चाहिँ आइपुग्नुहुन्छ कि आधी घन्टा 45 मिनटमा। आज चाहिँ कुरेको कुरेको यहीँ छौँ, यहीँ रात पर्ला जस्तो छ। अब राति रातिको यात्रा होला जस्तो छ। राम्रै छ हौ, हे राम्रै छ। कुर्दा कुर्दा मलाई चाहिँ यहाँ मलाई सन्चो छैन साथीहरू, त्यही पनि म यति खपेर बसिरहेको छु। यहाँ पुरै टाउको दुखिरहेको छ भित्रभित्र, यहाँ नाकमा समातिसक्यो, घाँटी दुखिरहेछ, के गर्नु, सन्चो नभए पनि हिँडिरहेको छु। सो हेर्दै गर्नु होला भिडियो। गाडी आएपछि कतिखेर आउँछ गाडी। ल हेर्नु साथीहरू, पुरै सबैतिर रात परेर बत्ती बाल्नु थालिसक्यो नि, हेर्नु त।
साथीहरू पनि फेरि थोरै छैन।
हेर्नु त गाइस, यता पुरै बत्ती बाल्न थालिसक्यो घर घरमा रात परेर। हामी चाहिँ यहीँ छौँ, 1 बजे आएको मान्छे अहिलेसम्म यहीँ छौँ, गाडी आएको छैन। हेर्नु त, यी सबै बत्ती बाल्न थालिसक्यो बेलुका भएर। के भएको यस्तो, के भएको, के भएको? हामी कतिखेरदेखि बसेको अरे आन्टी भन्नु त?
1 बजे।
1 बजीदेखि बसेको कति घन्टा भयो? 2 3 4 5 घन्टा भइसक्यो, 4 घन्टा भइसक्यो साथीहरू, गाडी आएको छैन।
3 घन्टा।
अब चाहिँ आउँछ कि भन्ने आश छ।
सो साथीहरू, हामी चाहिँ यहाँनिर गाडी कुर्दा कुर्दा हाम्रो यहाँनिर भाइहरू भेटेको छु। यता हुनुहुन्छ हाम्रो भाइ दुईजना, यो पनि भाइ हो, यो पनि भाइ हो। हाई गर्दैछु मेरो च्यानलमा, हाई। ल यता चाहिँ मेरो कान्छी फुपू होइन, कान्छी फुपूको छोरा, जेठो छोरा।
कान्छी फुपूको छोरा,
अनि यहाँ यता चाहिँ माइली फुपूको छोरा जेठा, अनि यता चाहिँ कान्छी फुपूको अनि कान्छो छोरा।
माइली फुपूको छोरा, यो पनि कान्छीको हो।
अनि आज फाइनली भेट भएको छ हाम्रो चाहिँ। यति धेरै दिनपछि, यति वर्षपछि भेट भएको छैन, थुप्रो वर्ष भइसक्यो होइन भेट नभएको, थुप्रो 10 वर्ष भइसक्यो।
त्यो 10 वर्ष भइसक्यो होला, 10 वर्ष त भइसक्यो होला त्यो।
यति धेरै वर्षपछि यहाँ भेट भएको छ। यसरी झम्का भेट हुन्छ भनेर थाहा नै थिएन। सो साथीहरू भेट भएको छ, धेरै खुसी भएको छु। सो तिमीहरू कहाँ हिँडेको रे?
अहिले फिटिङ होला
ल उता हिँडेको, हामी चाहिँ दुधौली हिँडेको। अनि कहाँदेखि आएको?
कार्यघरबाट,
ल धेरै खुसी लाग्यो भेट भएर, राम्रोसँग जानु।
कार्यघरबाट। हस् त, ओके बाई, हामी पछि भेटौँला फेरि अघि है।
ल बाई बाई। ल बाई, हस् बाई, पछि भेट्छु ल।
ओके बाई, ल ल।
Bye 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 bye. ल मेरो भाइहरू चाहिँ गइसकेको छ यता। ऊ यहाँनिर पुग्यौँ, यहाँ छ। धेरै दिनपछि भेट भएको, धेरै वर्षपछि। सो साथीहरू हामी चाहिँ यहीँ छौँ, रात परिसक्यो। यहाँ हेर्नु नि सबै रात परेर नि पुरै बत्ती बाल्छ घर घरमा। हामी चाहिँ यहीँ छौँ अहिलेसम्म।
अघि
साथीहरू अहिलेदेखि यहाँ बसेको होइन, म त पुरै सिँगान नाक पनि बन्द भइसक्यो।
गाडीको गाडी कुन कुन ठाउँ रे दिदी?
म अहिले
हातबारी
खातबारी
हजुर हालबारी
अहिलेदेखि बसे होइन, अहिले ट्याक्कै रातको 9 बजिसक्यो होइन, 9 पनि कटिसक्यो होला, 9:17 9:30 हुन लागिसक्यो।
17।
अहिलेसम्म गाडी नै आएको छैन, बिजोग भयो। मेरो छोरा यहाँ सुतिरहेछ साथीहरू। मेरो नाक पनि पुरै बन्द भइरहेछ, यहाँ घाँटी दुखिरहेछ।
म चाहिँ राई नानी।
यति बिजोगमा त कति कति भयो, 3 4 5 6 7 8 9, ठ्याक्कै 7 घन्टा भयो साथीहरूमा यहाँ बसेको, अहिलेसम्म गाडी आएको छैन।
लट्ठी पो लिएर आएको यिनीहरू गएन।
हेर्नु न यतातिर सबै सुनसान भइसक्यो, उज्यालो छ तर सुनसान।
ल साथीहरू हाम्रो गाडी फाइनली बल्ल बल्ल आएको छ भन्न।
ल साथीहरू, हाम्रो गाडी आयो।
देख न त्यो गाडी चाहिँ, हाम्रो गाडी आएको छ साथीहरू फाइनली भन्न।
फाइनली न फाइनली।
यही हो भनेर सोध्नु, यही हो गाडी?
ल the. So finally हाम्रो चाहिँ गाडी आइसकेको छ, बल्ल बल्ल यति धेरै टाइम कुर्यो।
बेटन्न पानी चाहिँ नबोक्ने,
यता छ हाम्रो गाडी। गयो ल। ए पानी दिदी, तातो पानी हो त्यो ल्याउनु त।
कहाँ होस्
मेरो पानी, मैले तातो पानी हालेको नि त नि, दिनु धन्यवाद। गयो ल, बाई।
ल।
आयो नि हजुर, हाम्रो गाडी त के बिति ढिलो नि प्रभु।
नानी त्यो झोला चाहिँ यता राख्नु क्या।
के भयो आज यस्तो
बनियो त गाडी।
राम्रोसँग बनिएकै छैन भन्छ। के हो के हो? हाम्रो यो जाने नजर आयो क्या बस्ने।
ए पानी लिनु त दिदी।
एकजना पछाडि बस्नु
न
नानी तिमी कहाँ बस्ने? अब पछाडि नै बस्नु, खाली त बस्नु।
यहाँ आउँछ न उही। अपुइ
बिस्तारै, ऊ त्यहाँ त्यता तान्नु न मलाई।
ओके क्या हो, यहाँ आउँछ न।
माथि ठोकेला है, उता
ल यो न, यो त यहीँ रहेछ त।
उता छिर्नु त।
त्यसमा त्यो
ल आमा कति चिसो
भयो।
प्रभु सुरक्षा गर्नु चाहिँ अब भर्खर हिँडेको छु।
सो साथीहरू फाइनली बल्ल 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 आइपुग्यौँ। मलाई यस्तो गाह्रो भइरहेछ, यस्तो गाह्रो भइरहेछ होइन, यस्तो अवस्थामा पनि म आइपुगेँ यहाँ। प्रभु, मेरो यहाँ दुइटै नाक बन्द भइरहेछ। म यस्तो गाह्रो भएको थियो मलाई गाडीमा, यति गाह्रो भएको थियो। मैले गाडीबाट झर्ने बेलामा भिडियो पनि गर्न पाएन। अनि त्यो सो जन्तीहरू हामी आउने गाडी नै जन्ती जाने गाडी हो। अनि सो उहाँहरू जाने छोटो भिडियो चाहिँ मैले खिच्न लगाएको छु बहिनीलाई।
हामी त यता ध्यान नहुने हिँड्नु गाडी।
मान्छे भएको देखाउनु खोजेको।
यति धेरै गाह्रो, मैले मेरो छोरा पनि बहिनीलाई सुम्पिदिएको थियो लुतै समा भनेर छोरा सुतिरहेको थियो। यति धेरै गाह्रो भएको थियो, उलुक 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 भएर गाडीमा होइन, साजोवाला गाडी थियो, यति धेरै गाह्रो भएको थियो। कतिखेर पुगौँ कतिखेर पुगौँ, निद्रा लाग्छ त्यस्तै होइन। ट्याक्कै हामी 11 बजी आइपुग्यौँ, अहिले भयो 11:30। अनि उहाँहरू जानु भइसक्नु भएको छ। आउने बित्तिकै सामानहरू सबै लोड गर्ने अनि सबै सकाएर उहाँहरू रेडी भएर बस्नु भएको थियो नि त, गाडी बिग्रेर ढिलो भएको थियो बनाएर। अनि सो उहाँहरू हिँडिसक्नु भएको छ। हामी चाहिँ अब यहाँ रुममा छु। मैले केही खाएन, मलाई केही खानु मन लागेको छैन, मलाई सुत्नु मात्रै मन लागिरहेको छ। गाडीमा एकदमै गाह्रो, त्यही माथि म बिरामी भएर कति 2 दिनसम्म म घरमा पनि बिरामी भएर सुतेर उठेको मान्छे, त्यही पनि अहिले हत्तपत्त राम्रोसँग निको भएको छैन। ए सिँगान तान्नुपर्छ यति झन् है। अघि गाडीमा प्रभु यति त्यो उलुक उलुक हुने त्यो भमिट चाहिँ गरिनँ मैले होइन, धन्न यति सहेर आएको थिएँ। अनि सो त्यही माथि यति धेरै मेरो पेट दुखेको थियो, यति साह्रो पेट दुखेको थियो प्रभु आमा, मलाई यति खपेर आएको थिएँ म। एकचोटि लागेको थियो कि प्रभु म किन आएछु, प्रभु नआएको भए हुन्थ्यो जस्तो लाग्यो मेरो मनमा चाहिँ। सो बिच बाटोतिर आएपछि सो पेट दुख्यो पनि अलिक कम भयो। अनि त्यसपछि अनि त्यो रिङ्गटाहरू चल्ने हुन्छ नि गाडीमा वाक वाक्ती, तिनीहरू पनि अलिक कम भयो। यति नचलिकन पुरा स्टिल क्या, त्यसरी सहेर चाहिँ म आइपुगेँ। मेरो नाकहरू दुइटै बन्द भइरहेछ, घाँटी दुखिरहेको छ, त्यही माथि यो आँखाको भित्रभित्र गेडा अनि यो भित्र एकदम दुखिरहेछ, धुम्म भइरहेछ, पुरै पानी पर्ला जस्तो, यति धेरै धुम्म भइरहेछ, यति धेरै धुम्म। त्यसपछि पेट दुख्यो, अस्ति डायरिया भएकोदेखि मेरो डायरिया चाहिँ रोक्यो। अनि यो पेट दुख्ने चाहिँ रोकेकै छैन, हराउन त हराउँछ, बेला बेलामा यति साह्रो दुख्छ खप्न नसकेर। यो के भइरहेछ मलाई थाहा छैन। सो यस्तै छ होइन यस्तो। तर बिहानदेखिको गाडी रुङ्दा रुङ्दा हेर्नु न कति 9 बजीतिर गाडी आयो, 9:30 बजीतिर, 9:40मा गाडी आयो। अनि 9:40मा गाडी चढेर ठ्याक्कै यहाँनिर 11 बजी आइपुग्यौँ। सो त्यही गाडीमा जन्तीहरू चाहिँ गइसक्नु भएको, उहाँहरू यति धेरैको अनि टाढाको जन्ती जानुपर्ने छ, त्यही भएर चाहिँ अहिले नै उहाँहरू हिँडिहाल्नु भएको। अब भोलि अथवा कहिलेतिर पुग्नुहुन्छ, अनि उहाँहरू बुधबार मात्रै आइपुग्नुहुन्छ। आज आइतबारको दिन अनि रातिको 11 बजे उहाँहरू हिँड्नुभएको छ। अनि अब आज आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बुधबार मात्रै उहाँहरू आइपुग्नुहुन्छ। अनि बिहिबार चाहिँ प्रीतिभोज हुन्छ यहाँ, त्यसपछि चाहिँ हामी पनि फर्किन्छौँ। यति धेरै गाह्रो भए पनि मैले यसो बोल्न नसक्ने पनि थोरै भए पनि भिडियो बनाएको छु। अब चाहिँ हामी सुत्छौँ, मलाई केही खानु मन लागेको छैन। मेरो छोरा मैले सुताइसकेँ, मलाई कहीँ जानु मन छैन क्या, म सुत्छु। तँ जहाँ जान्छ गएर आइज, छिटो छिटो गएर म सुत्छु, मलाई यति गाह्रो भएको छ, मलाई एकदम टाउको दुखिरहेको छ क्या। सो साथीहरू यस्तै छ होइन, अब चाहिँ सुत्छौँ हामी।